म यदि नगरपालिकाको मेयर भएको खण्डमा कुनै पनि कुराको म सेवा सुविधा लिने छैन, किनभने मेरो आफ्नै उद्योग कल कारखानाहरू छ। म निस्वार्थ भावनाले चाहिँ नि म जनताको सेवाको लागि म लाग्नेछु। म जनप्रतिनिधि भइसकेपछि त्यो चाहिँ नि कटुन्जे, दधिकोट, बालकोट, सिरुटारमा चाहिँ नि पहिलो चाहिँ प्राथमिकता म खानेपानी व्यवस्थापन गर्नेछु। त्यो म गर्न सक्छु, कसरी गर्न सक्छु भन्ने कुरा म गरेर देखाउन सक्छु। म जनप्रतिनिधि भइसकेपछि म सबैको भएँ। म त्यहाँ काङ्ग्रेसको नि भएँ, माओवादीको नि भएँ, राप्रपाको नि भएँ, एमालेको नि भएँ। मलाई भोट हाल्नेको मात्र म भइनँ, मलाई भोट नहाल्नेहरूको पनि मैले मन जित्न सफल भएँ। तयार गरेको मैले प्रतिबद्धता एउटा पार्टीको घोषणापत्र अनुसार मैले यो 5 वर्षमा मैले तयार गरेको भन्दा मैले चौबर बढी चाहिँ नि म काम गर्न सफल भएँ। जनप्रतिनिधि भनेको त यस्तो होस् ताकि हामीलाई हरेक कुराको चाहिँ सुख दुःख, विकास निर्माण हरेक कुरामा चाहिँ हामीलाई साथ दियोस् भन्ने जनताको चाहना हुन्छ। कसैले चाहिँ नि किरण थापाले यो प्लानिङबाट व्यक्तिगत यसरी लाभ लियो भनेर कुनै चाहिँ नि देखायो भने उहाँहरूले भोग्न म तयार, दिएको सजाय भोग्न तयार। कुनै पनि सरकारी पैसा मेरो गोजीमा नपरोस्, बरु मेरै पैसा चाहिँ नि त्यहाँ खर्च होस् भन्ने मैले सोचेँ र म त्यो एउटा मैले प्रतिबद्धता जारी गरेर म जनप्रतिनिधि भएको।
नमस्ते, स्वागत छ नेपाल वान एचडीमा। म छु मोनिका सिंह। पछिल्लो समय स्थानीय तहको निर्वाचनको चाप बढेसँगै आकांक्षीहरू पनि बढिरहनु भएको छ। आफूले के कस्ता कार्यक्रमहरू गर्नुभयो, आफूले के कस्ता योजनाहरू अगाडि ल्याउनु भयो, आफ्नो क्षेत्रलाई कसरी विकास गर्ने तमाम विषयहरू यति बेला चलिरहेको छ, माहौल डगमगाइरहेको छ। स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन भन्ने विषय पनि अन्यल नै छ। यद्यपि स्थानीय तहको निर्वाचन भएसँगै आकांक्षीहरू पनि बढ्दै हुनुहुन्छ। लामो समय व्यवसाय गरिसकेको व्यक्ति, लामो समय व्यवसायलाई सफल बनाएको व्यक्ति, अझ आफ्नो क्षेत्रमा वार्ड अध्यक्ष भइसकेपछि त्यो वडालाई कसरी अगाडि बढाउने, त्यो वडामा कसरी स्थानीयलाई सुख सुविधा अझ विभिन्न कुराहरू भन्छौँ नि हामी, त्यो दिने भनेर निरन्तर लागि परेको व्यक्ति, यति लामो समय आफ्नो कार्यकालमा चाहिँ धेरै कुराहरूको योगदान दिएर अगाडि बढेको व्यक्ति किरण थापालाई निम्ति आएका छौँ। सूर्यविनायक वाडा नम्बर 8बाट वाडा अध्यक्ष हुनुहुन्थ्यो र अहिले चाहिँ मेयरको आकांक्षी हुनुहुन्छ। सबैभन्दा ठुलो वाडा र सबैभन्दा विकट वाडा, जहाँ चाहिँ धेरै टाढा टाढासम्म पनि मान्छेहरूको आवाज पुगेको थिएन, त्यो ठाउँसम्म आफ्नो आवाज पुर्याउनु भयो, आफ्नो कामहरूले गरेर देखाउनु भयो, त्यस्तो व्यक्तिलाई निम्ति आएका छौँ। अब मेयर भइसकेपछि मेयरको उम्मेदवारी दिँदै गर्दाखेरि उहाँले के कस्ता विकास गर्नुहुन्छ, जनप्रतिनिधिसँगै एउटा आम नागरिकले स्थानीयले राखेको कुरालाई चाहिँ कतिको समेट्न सक्नुहुन्छ, तमाम विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। स्वागत गरौँ किरण थापालाई नेपाल वान। स्वागत छ नेपाल वानमा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
चुनावको माहौल एकदम तातिएको छ होइन? अहिले पछिल्लो समय भनौँ न, तपाईँको वाडा सबैभन्दा भौगोलिक हिसाबले पनि सबैभन्दा अलिकति फरक भनौँ न, विकास पनि नभएको होइन, अझ कम विकास भएको, तपाईँको वाडाभरिमा सबैभन्दा ठुलो वाडा पनि तपाईँले काम गरिरहेको, 5-5 वर्ष यो वाडामा रहेर भनौँ न काम गर्नुभयो, कार्यकाल सकिँदैछ होइन, कस्तो अनुभव भयो, के के अनुभव गर्न पाउनुभयो, कसरी सुरुवात गर्नुभयो काम गर्दा?
धन्यवाद। वास्तवमा सूर्यविनायक नगरपालिकाको सबभन्दा ठुलो वडा साबिकको सिपाडोल गाविस, हालको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 भूगोलको हिसाबले ठुलो र अहिले जनघनत्व पनि व्यापक मात्रामा बस्ती विकास भइराखेको कारणले गर्दाखेरि यहाँ अहिले यहाँको जनसङ्ख्या 23,000 भन्दा बढी छ र यो कारणले गर्दाखेरि पनि विगत 20 वर्षसम्म जनप्रतिनिधिविहीन भइरहेको अवस्था, स्थानीय तहमा जनप्रतिनिधि विहीन हुँदाखेरि विकास निर्माण एक किसिमले भन्नु पर्यो भने ठ्याप्पै भइराखेको थियो, जुन समय परिस्थिति अनुसार विकासको गति लिइरहेको अवस्था थिएन। जब हामी 2074 सालको स्थानीय तहको निर्वाचनमा हामी नेकपा एमालेको तर्फबाट म उम्मेदवार भएँ र मलाई वडावासीहरूले अत्याधिक मतले मलाई विजय गराउनु भयो र मैले उम्मेदवार भइराख्दाखेरि मैले एउटा घोषणापत्र र प्रतिबद्धता पत्र तयार गरेको थिएँ। म यदि निर्वाचनमा विजय हासिल गरेँ भने यो वडाका चाहिँ भौतिक संरचनाहरू, बाटो, पुल, खानेपानी, ढल, त्यसै गरी शिक्षा, स्वास्थ्य लगायतका यावत कुराहरूलाई चाहिँ म समेटेर काम गर्न सक्छु भनेर मैले तयार गरेको थिएँ। जुन तयार गरेको मैले प्रतिबद्धता एउटा पार्टीको घोषणापत्र अनुसार मैले यो 5 वर्षमा मैले तयार गरेको भन्दा मैले चौबर बढी चाहिँ म काम गर्न सफल भएँ। र तपाईँले देख्नुभएको छ 2074 सालको स्थानीय तहको निर्वाचनभन्दा अगाडिको साबिकको सिपाडोल, हालको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 र अहिलेको चाहिँ नि सूर्यविनायक नगरपालिका वडा नम्बर 8, जुन हामीले यो 5 वर्षलाई एउटा स्वर्ण युगको रूपमा हामीले लिएका छौँ र विकास निर्माण पनि तीव्र गतिमा हामीले गरेका छौँ। र यो मैले भन्न पर्दाखेरि यो 5 वर्ष भनेको मेरो लागि 1 वर्षको कार्यकाल जस्तो भएको छ। किनभने बिहान उठेदेखि बेलुकासम्मै, राति कहिलेकाहीँ त राति 10-11 बजेसम्म पनि हामीले चाहिँ सदादिन चाहिँ यही वडाका विकास निर्माण, यही वडाका चाहिँ भौतिक संरचना निर्माण लगायतका धेरै कामहरूलाई चाहिँ हामीले जोडेर काम गर्दै आइराख्यौँ।
जस्तो भनौँ न, एउटा जनप्रतिनिधि होइन, आफूले मत दिएर पठाइसकेको जनप्रतिनिधि, मेयर भनौँ या वाडा अध्यक्ष भनौँ, जे भए पनि विभिन्न जुन एउटा हामीले पद दिने गरेका छौँ होइन, ऊ चाहिँ मसँग प्रत्यक्ष रूपमा जोडियोस्, मेरो काम भनेको मानिदियोस्, मैले सोचेको कुराहरू पुरा गरिदियोस् या विभिन्न किसिमका एउटा इच्छा हुन्छ जनतालाई, आम नागरिकलाई, तपाईँलाई जसले मत दिएर पठाए होइन, मैले के के काम चाहिँ गरेँ जुन चाहिँ जनताको चुलासम्म जोड्न सकेँ मैले भनौँ, या म जनताको मन मस्तिष्कमा बस्न सफल भएँ जस्तो लाग्छ तपाईँलाई आफूले गरेको आफ्नो कार्यकालमा?
यो अवश्य नै झन् स्थानीय तहको जनप्रतिनिधि भनेको त प्रत्यक्ष जनतासँग जोडिने जनप्रतिनिधि हो। त्यहाँमाथि पनि वडा अध्यक्ष। वडा अध्यक्ष भनेको यस्तो एउटा कार्यकारी पद हो जुन चाहिँ जन्मदेखि मृत्युसम्मै चाहिन्छ र प्रत्यक्ष जनतासँग जोडिएको हुन्छ। जस्तो तपाईँको चाहिँ विवाह दर्ता गर्नेदेखि लिएर जन्म दर्तादेखि लिएर विवाह दर्तादेखि लिएर मृत्यु दर्ता लगायतको चाहिँ इभन नागरिकताको सिफारिस, बसाइ सराई, यो यावत कुराहरू चाहिँ प्रत्यक्ष चाहिँ जनतासँग जोडिएको भनेको वडा अध्यक्ष नै हुन्छ। तपाईँको त्यति मात्र नभइकन सम्पत्ति चाहिँ जोड्नेदेखि लिएर सम्पत्ति बिक्री गर्नेदेखि लिएर सबै कुरामा चाहिँ प्रत्यक्ष जनतासँग जोडिएको हुन्छ। र जनताको पनि कम्तीमा जनप्रतिनिधि भनेको त यस्तो होस् ताकि हामीलाई हरेक कुराको चाहिँ सुख दुःख, विकास निर्माण हरेक कुरामा चाहिँ हामीलाई साथ दियोस् भन्ने जनताको चाहना हुन्छ। र मैले यो मेरो 5 वर्ष कार्यकालमा मैले कुनै पनि मेरो वडामा विवादित काम मैले गरिनँ, त्यस्तो विवादमा उठ्ने काम मैले गरिनँ। सबै चाहिँ जनताको भावना, मन, आफ्नो चाहिँ उहाँहरूले चाहेको इच्छा आकाङ्क्षा र उहाँहरूको चाहिँ समस्यालाई म सदादिन सम्बोधन गर्दै अगाडि बढेँ र त्यसैको फलस्वरूप आज सूर्यविनायक नगरपालिका वडा नम्बर 8 एउटा उदाहरणीय जनप्रतिनिधिको रूपमा म रहेको छु। आजै अहिले नै पनि यो स्थानीय तहको निर्वाचन आइराखेको छ। यो स्थानीय तहको निर्वाचनमा मलाई पार्टी विशेषभन्दा पनि आम चाहिँ वडावासीहरूले तपाईँ फेरि जनप्रतिनिधि हुनुपर्छ, तपाईँ जनप्रतिनिधि हुँदाखेरि हामीले चाहिँ हरेक कुराको चाहिँ हामीले महसुस गर्न पाएका छौँ, हाम्रा समस्याहरूलाई तपाईँले सम्बोधन गरिदिनु भएको छ, त्यसकारण तपाईँ पुनः जनप्रतिनिधि हुनुपर्छ भन्ने आम यो नेकपा एमालेका पार्टीप्रति आस्थावान मात्र नभइकन सम्पूर्ण आम नेपाली काङ्ग्रेस, माओवादी, राप्रपा, एमाले लगायत सबैको चाहिँ आस्था बोकेका पार्टीका आस्था बोकेकाहरूले पनि तपाईँ पुनः फेरि एकचोटि जनप्रतिनिधि हुनुपर्छ भन्ने कुरा उहाँहरूको चाहिँ माग रहेको छ।
जस्तो भनौँ न, स्थानीय तहको निर्वाचन अलिकति फरक पनि हुन्छ होइन, यहाँ पार्टीभन्दा पनि व्यक्तिलाई बढी प्रायोरिटी दिने गरिन्छ। अझ बुझ्नुपर्दा जसले चाहिँ मलाई मेरो सुख दुःखमा साथ दियोस् भनेर चाहिँ सपोर्ट गरेको देखिन्छ। त्यही भएर हो अन्य पार्टीका अन्य दलका नेताहरू भनौँ न, नेताहरू होस् चाहे आम नागरिकले पनि तपाईँलाई चाहिँ अब जनप्रतिनिधि भएर आउनु पर्यो, अब मेयरमा उठ्नु पर्यो, अब मेयरको पालो तपाईँको वाडामा रहेर तपाईँले धेरै काम गर्नुभयो भनेर अलिकति तपाईँलाई प्रेसर परिरहेको हामीले बुझेअनुसार तपाईँको विषयमा रिसर्च गरे अनुसार चाहिँ तपाईँलाई अब वाडाभन्दा पनि तपाईँ नगरपालिकामा जानुपर्छ भनेको कुराहरू सुनिरहेछौँ। के हो तपाईँले आफूले म बुझेको कुरा चाहिँ?
वास्तवमा तपाईँले जुन कुरा बुझ्नुभएको छ आम नगरवासीहरूको कुरा यही नै हो। कम्तीमा मेरो वडामा को सन्दर्भमा म जनप्रतिनिधि हुँदाखेरि एउटा पार्टीको झन्डा र चिन्ह लिएर म जनप्रतिनिधि भएँ। तर म जनप्रतिनिधि भइसकेपछि म सबैको भएँ। म त्यहाँ काङ्ग्रेसको नि भएँ, माओवादीको नि भएँ, राप्रपाको नि भएँ, एमालेको नि भएँ। मलाई भोट हाल्नेको मात्र म भइनँ, मलाई भोट नहाल्नेहरूको पनि मैले मन जित्न सफल भएँ। र मेरो कार्यकालमा कुनै पनि राजनीतिक दलले त्यस्तो चाहिँ विवाद गर्न आउने, मैले गरेका काम कमी कमजोरीहरू यो भएन ऊ भएन भनेर म चाहिँ नि उहाँहरूले चाहिँ नि गुनासो लिएर आउने कहिले पनि भएन। आज चाहिँ हामी 5 वर्षको अन्तिम चरणमा छौँ र मैले सबैलाई समान हिसाबले मैले काम गरेँ। सबैलाई चाहिँ नि एउटा म जनप्रतिनिधि हो, मैले हिजोको दिनमा चाहिँ नेकपा एमालेको तर्फबाट उम्मेदवार बने। जब मैले सूर्य चिन्ह लिएर उठेँ, पार्टीको झन्डा लिएर उठेँ र मैले निर्वाचित भएर आइसकेपछि म सबैको हो भनेर मैले आम चाहिँ वडावासीहरूलाई त्यो महसुस दिलाएको भएर र मैले कुनै पनि व्यक्तिगत म आफू प्रलोभनमा परिनँ। मैले चाहिँ कुनै चाहिँ सामूहिक व्यक्तिगत स्वार्थ मैले राखिनँ। सामूहिक स्वार्थको लागि सदा दिन चाहिँ यही विकास निर्माण र चाहिँ यो वडालाई कसरी अगाडि बढाउनु पर्छ भनेर चाहिँ म लागेको कारणले गर्दाखेरि र मेरा यो 5 वर्षीय कार्यकालमा मैले धेरै काम गरेको कारणले गर्दाखेरि आज तपाईँहरू जानुहोस्, कुनै पनि वडामा जानुहोस्, विकास गर्ने हो भने त सूर्यविनायक नगरपालिका वडा नम्बर 8 जस्तो पो विकास गर्नुपर्छ त। साँच्चै जनप्रतिनिधि हो भने त किरण थापा जस्तो पो जनप्रतिनिधि हुनुपर्छ भन्ने कुरा चाहिँ नि यो मेरो भनाइ होइन, आम चाहिँ नि नगरवासीहरूको भनाइ भएको कारणले गर्दाखेरि अबको स्थानीय तहको निर्वाचनमा मेरो आकाङ्क्षा मेयरको छ। मैले पार्टीमा चाहिँ नि आकाङ्क्षा राखेको छु। अब हेरौँ, अब 2-4 दिनमा यसको फाइनल हुँदैछ र मैले आकाङ्क्षा चाहिँ मेयरको राखेको छु।
यो सबै कुरा भन्दै गर्दाखेरि राम्रो पनि नराम्रो कुराहरू पनि आउँछ। केही समय अगाडि तपाईँकै वाडाको भनौँ न होइन, जग्गा प्लटिङको विषयलाई लिएर धेरै समाचारहरू पनि बने, त्यसमा तपाईँको नाम पनि मुछियो काहीँ न काहीँ होइन। तपाईँले नै सहयोग गरेका कारणले गर्दाखेरि आज यस्तो भयो, जग्गा त्यति राम्रो खेतीयोग्य जग्गालाई पनि यस्तो गर्नुभयो, तमाम कुराहरूमा तपाईँलाई आरोप लाग्यो नि, कसरी खण्डन गर्नुहुन्छ? जनप्रतिनिधिले त यो विषयलाई पनि भनौँ न आम नागरिकले जनप्रतिनिधिप्रति उठाउनु पर्ने विषय यो एउटा अर्को पनि होला नि त होइन, तपाईँले यसको पनि सामना गर्नुपर्ने होला। खासमा कुरा के थियो, के भएको थियो?
यो जुन मेरो वडामा एउटा अहिले व्यवस्थित प्लानिङ भएको छ, चाहिँ जग्गा एकीकरण गरेर निजी क्षेत्रबाट चाहिँ आज नमुना लायक प्लानिङ भएको छ। आज नेपालकै चर्चित भाइरल प्लानिङको रूपमा चाहिँ विकास भएको छ। त्यो प्लानिङ गर्नको लागि यदि म जनप्रतिनिधि नभएको हुँदो हो त त्यो प्लानिङ हुन्थेन। यो कुरामा अब जसले जेसुकै भनोस्, किनभने मेरो कुरा त्यहाँ चाहिँ कुनै स्वार्थ रहेको छैन, मैले आफ्नो स्वार्थ त्यहाँ राखेको छैन। म त्यो प्लानिङ मात्र नभइकन म त आम चाहिने ठाउँमा चाहिँ यदि साँच्चै बस्ती विकास गर्ने हो भने त्यसै गरी व्यवस्थित प्लानिङ गर्नुपर्छ। नगर विकाससँग स्वीकृति लिएर, नेपाल सरकारसँग स्वीकृति लिएर प्लानिङ गर्नुपर्छ भन्ने मेरो पक्ष म चाहिँ अहिले पनि धारणा राख्छु। आज त्यो प्लानिङ नभएको हुँदो हो त तपाईँले देख्नुभएको छ आज गणेश माध्यमिक विद्यालय, जुन विद्यालय आज त्यही भाइरल प्लानिङमा बन्दैछ। 7 रोपनी 10 आना जग्गा हामीले चाहिँ गणेश माध्यमिक विद्यालयलाई भोग चलनको लागि दिएर नगरपालिकाबाट दिएर त्यो 6 करोड 45 लाखको लागतमा आज 21 कोठी सुविधा सम्पन्न भवन बन्दैछ। र यदि चाहिँ त्यो भाइरल प्लानिङ, यदि त्यो व्यवस्थित प्लानिङ नभएको हुँदो हो त आज ठाउँ ठाउँमा रहेका छरिएर रहेका सार्वजनिक जग्गालाई आज एकै ठाउँमा राखिएको छ। 25 रोपनीभन्दा बढी सार्वजनिक जग्गा अहिले त्यहाँ निस्किएको छ। त्यसलाई चाहिँ नि त्यो 25 रोपनी सार्वजनिक जग्गा निस्किएको कारणले गर्दाखेरि अहिले हामी गणेश माध्यमिक विद्यालय बनाउन हामी सफल भएका छौँ। त्यसै गरी अहिले चाहिँ त्यही क्षेत्रमा अहिले हामीले कभर हलहरू बाँकी रहेको जग्गामा हामी कभर हल बनाउँदैछौँ। त्यसै गरी विद्यालयको लागि, विद्यार्थीहरूको लागि खुल्ला चौरको चाहिँ व्यवस्था हामीले गर्दैछौँ। र आज त्यो जुन भाइरल प्लानिङ छ त्यो प्लानिङ राज्यको जिरो लगानीमा आज त्यो प्लानिङले चाहिँ नगरपालिकालाई 10 करोडभन्दा बढी चाहिँ राजस्व तिरेको छ। हामीले सुरुमै चाहिँ प्लानिङ गर्नेको सिफारिस गर्दाखेरि प्रति आना 10,000 रुपियाँ प्लानिङको सिफारिस गरे बापत लिन्छौँ। त्यसै गरी त्यो अव्यवस्थित जग्गालाई अहिले चाहिँ त्यो बाटो राखेर घर बाटो लिँदाखेरि सामान्यतया जग्गा प्रति आना 200 रुपियाँ हामीले घरबाट लिन्छौँ भने प्लानिङको जग्गाको लागि 400 रुपियाँ लिन्छौँ। त्यसै गरी त्यो जग्गाको चाहिँ सरकारी मूल्याङ्कन यदि बाटो नभएको जग्गाको हो भने 1,65,000 थियो। आज चाहिँ प्लानिङको जग्गा सरकारी मूल्याङ्कन नै प्रति आना 10 लाख रुपियाँ रहेको छ। त्यसै गरी त्यहाँ चाहिँ त्यो राजस्व त्यत्तिकै मात्रामा मालपोतको राजस्व उठेको छ। त्यसै गरी चाहिँ अब त्यहाँ अहिले अब कतिपयले चाहिँ त्यो जग्गा बैङ्कमा राख्नुभएको छ, उहाँले फेरि 4 किल्ला लिन आउनुहुन्छ। त्यो 4 किल्लाको पनि सिफारिस बापत प्रति आना हामीले 400 रुपियाँ लिन्छौँ। त्यति मात्र नभइकन अहिले चाहिँ घर नक्सा पास गर्नको लागि प्रति स्क्वायर फिट हामीले 11 रुपियाँ लिन्छौँ। त्यो सबै चाहिँ त्यहाँ अहिले लगभग 200 रोपनीको हाराहारीमा त्यो प्लानिङ भएको छ, व्यवस्थित प्लानिङ भएको छ, ओपन स्पेस छ, बाटो पिच भएको छ, ढल हालेको छ, खानेपानीको पाइपलाइन बिछाएको छ, आज चाहिँ त्यहाँ गार्डनहरू बनेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँ अहिले चाहिँ एउटा नेपालकै एउटा चाहिँ नमुना लायक निजी क्षेत्रबाट गरेको प्लानिङ भएको छ। र त्यो प्लानिङलाई जोडेर यहाँ चाहिँ विभिन्न चाहिँ विपक्षी दल विपक्षीहरूले चाहिँ अनेक कुरा काटेका छन्। म त भन्छु, म यदि चाहिँ म यो वडाको यो नगरपालिकाको निर्वाचित मेयर भएको खण्डमा म त्यसै गरी त्यो चाहिँ व्यवस्थित रूपले यो प्लानिङ गर्नको लागि म सहयोग गर्छु। किनभने आज हामीले देखेका छौँ हाम्रै सूर्यविनायक नगरपालिकामा स्मार्ट सिटी लागू भएको छ। स्मार्ट सिटी लागू भएको कारणले गर्दाखेरि कतिपयले चाहिँ घरहरू नक्सा पास गरेर घरहरू बनाउन पाउनु भएको छैन।
त्यसै गरी चाहिँ यहाँ चाहिँ हनुमन्ते कोरिडोरको कुरा छ, त्यो चाहिँ साँच्चीकै चाहिँ ल्यान्ड पुलिङबाट गएको भइदिया भए त्यो हनुमन्ते कोरिडोर आज जोडिन्थ्यो। त्यो हनुमन्ते कोरिडोर चाहिँ जोड्न पाएको भए जुन तपाईँ हामीले देखेका छौँ जडीबुटी लोकन्थलीसम्मको जाम, अब त्यो हाइवेको दोस्रो चाहिँ प्यारलली हाइवे बन्थ्यो र त्यो जामलाई हामी चाहिँ भक्तपुरवासीहरूले चाहिँ त्यो जामकोलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्न सक्थ्यौँ भनेदेखि हरेक क्षेत्रमा अब हामीले चाहिँ निजी क्षेत्रलाई चाहिँ समन्वय गरेर एउटा व्यवस्थित चाहिँ प्लानिङ गर्नुपर्छ।
व्यवस्थित गर्न सकिन्थ्यो।
त्यसै गरी चाहिँ स्मार्ट सिटी अब जुन अहिले नयाँ डिपिआर तयार हुँदैछ त्यो नयाँ डिपिआरलाई पनि हामीले फलोअप गरेर चाहिँ स्मार्ट सिटीको कन्सेप्टलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। त्यसकारण जुन चाहिँ मेरो वडामा भएको प्लानिङ छ त्यो प्लानिङ एउटा व्यवस्थित प्लानिङ हो। आज त्यो प्लानिङले गर्दाखेरि तपाईँ हामीले देखेका छौँ नि कतिपय ठाउँमा चाहिँ हिउँदमा जग्गा लिनुहुन्छ, बर्खामा त्यो जग्गा कता हो के हो। आज नेपालीहरूले चाहिँ 47 डिग्री टेम्परेचरमा काम गरेको, अरबमा काम गरेर चाहिँ काठमाडौँ उपत्यकाभित्र एउटा सानो घडेरी पनि जोडौँ भनेर उहाँले जग्गा लिनुहुन्छ, तर त्यो जग्गाको साँध सिमाना कता हो, विवाद झगडा लफडा दुनियाँ कुरा हुन्छ। त्यसै गरी चाहिँ प्लानिङ भएको खण्डमा त कहीँ कतै हामी जनप्रतिनिधिहरूलाई पनि त्यो साँध कता परेको छ, कुनको जग्गा कता छ, त्यो नक्सा पास गर्दाखेरि अप्ठ्यारो छ कि आज यहाँ चाहिँ विगतमा चाहिँ यो ठाउँलाई चाहिँ एउटा टुक्रा टाक्री चाहिँ प्लानिङ गरेका थिए, त्यो प्लानिङकोमा लिएको जग्गाहरूको कारणले गर्दाखेरि
तपाईँहरूले त्यो प्लान गरी भनौँ न, प्लानिङ गरिसके पछाडि चाहिँ स्थानीय जुन बासिन्दाहरू हुन्छन् होइन, उहाँहरूलाई केही लाभ भयो कि भएन? तपाईँहरूले गरेकोले व्यापारी मात्रै पोस्ने काम भयो कि स्थानीयलाई पनि त्यो कुराले फाइदा भयो? तपाईँले भनिराख्दाखेरि यो प्रश्न पनि उठ्छ नि होइन र? यसले त व्यापारीलाई मात्र पोस्ने काम गर्यो भन्ने पनि एउटा प्रश्न हो। तर जसको जग्गा हो, जसका लागि तपाईँले भन्नुभयो भने ढलको कुराहरू आयो, रोडको कुराहरू आयो, स्कुल अन्य कुराहरू आयो, त्यो चिजले स्थानीयले लाभ लिन पायो कि पाएन भन्ने कुरा हो नि।
एकदमै स्थानीयहरूले लाभ लिने सन्दर्भमा म तपाईँलाई जोड्छु। यदि त्यो प्लानिङ त्यहाँ नभएको हुँदो हो त त्यो प्लानिङ हुनुभन्दा अगाडि त्यो प्लानिङ वरिपरिका जग्गाहरू आनाको 7 लाख 8 लाख रुपियाँ थियो। आज त्यो प्लानिङको कारणले गर्दाखेरि प्रति आना त्यो वरिपरिका चाहिँ स्थानीयहरूको जग्गा पनि प्रति आना 30 लाख रुपियाँमा बिक्री भएको छ। प्रत्यक्ष चाहिँ आर्थिक रूपले मैले जोड्न पर्दा आज त्यहाँ ओपन स्पेस छ, त्यहाँ खुल्ला मैदान छ। त्यसै गरी त्यो प्लानिङले चाहिँ त्यहाँ भएका मन्दिरहरू बनाइदिनु भएको छ, मठ मन्दिर बनाइदिनु भएको छ, त्यसै गरी चाहिँ गार्डन बनाइदिनु भएको छ। आज चाहिँ त्यही प्लानिङकै कारणले गर्दाखेरि ठाउँ ठाउँमा छरिएर रहेको सार्वजनिक जग्गालाई एकीकरण गरिएको छ। आज 25 रोपनी जग्गा त्यहाँ त्यो चाहिँ प्लानिङभित्र सार्वजनिक जग्गा एकै ठाउँमा रहेको छ। त्यसै गरी त्यही जग्गा रहेको कारणले गर्दाखेरि आज गणेश माध्यमिक विद्यालय 6.5 करोडको लागि एकमा चाहिँ त्यहाँ गणेश माध्यमिक विद्यालय बन्दैछ भने अब स्थानीयलाई कति चाहिँ लाभ भयो कि भएन भन्ने कुरा तपाईँ हामी नै मूल्याङ्कन गर्न सक्छौँ। आज त्यही प्लानिङ भएको कारणले गर्दाखेरि अब त्यहाँ स्थानीयहरूले कतिपयले चाहिँ त्यो जग्गा बिक्री नगरिकन ल हाम्रो पनि यसै गरी चाहिँ कम्तीमा चाहिँ ल्यान्ड पुलिङको व्यवस्था गरिदिनु पर्यो, तपाईँले एउटा पर्सेन्टेज काटिदिनु पर्यो, लागेका खर्चहरू तपाईँले गरिदिनुहोस्, त्यो बाटोमा लाग्ने योलाई लाग्ने यो प्लानिङ गर्दा लाग्ने खर्च कटाएर हामीलाई चाहिँ जग्गा फिर्ता गर्नुहोस् भनेर स्थानीयहरूले स्वतःस्फूर्त रूपले चाहिँ अहिले त्यहाँ जग्गा दिनुभएको छ। त्यो प्लानिङभित्र सबै चाहिँ व्यापारीहरूले जग्गा किन्नु भएको छैन। त्यहाँ वरिपरि कति
भनौँ स्थानीयको सपोर्टले नै, स्थानीयको सल्लाह अनुसार नै तपाईँहरूले त्यो प्लानिङ गर्नुभएको।
एकदमै यो स्थानीयहरूको सहयोग
यो किन यसरी बदनाम गर्न खोजियो त्यो प्लानिङलाई? तपाईँलाई प्रत्यक्ष रूपमा जोडेर किन यस्तो गर्न खोजियो? कारण चाहिँ के थियो? ठ्याक्कै भूमिका नबाँधेर भन्नुपर्दा चाहिँ
मैले भन्न पर्दाखेरि त्यो ठाउँ आज राम्रो भएको छ। त्यो ठाउँ राम्रो हुँदाखेरि मान्छेको अनेक कुरा शङ्का उपशङ्का हुन्छ, शङ्का उपशङ्का हुनु स्वाभाविकै पनि हो। र मैले काहीँ कतै चाहिँ नि त्यो प्लानिङसँग बसेर मेरो नाम जोडिएर कुनै व्यक्तिगत लाभ लिएको छ भने म चाहिँ नि यो चाहिँ नि तपाईँको मिडिया मार्फतबाट कसैले चाहिँ नि किरण थापाले यो प्लानिङबाट व्यक्तिगत यसरी लाभ लियो भनेर कुनै चाहिँ नि देखायो भने उहाँहरूले भोग्न म तयार, दिएको सजाय भोग्न तयार। तर त्यो प्लानिङ म त गर्नुपर्छ भन्ने पक्षमा छु। आज त्यो प्लानिङ गरेको ठाउँले कारणले गर्दाखेरि मेरो गाउँ राम्रो भएको छ। आज भाइरल प्लानिङको रूपमा चिनिएको छ, आज व्यवस्थित प्लानिङ भएको छ। यो चाहिँ त्यहाँ त्यही प्लानिङमा आएर चाहिँ धेरै मान्छेहरू चाहिँ एउटा पिकनिक स्पोटको रूपमा अहिले आउनुहुन्छ, खुला क्षेत्रमा बस्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, त्यसको एउटा प्रचार प्रसार भएको छ। त्यसकारण पनि अब यो नाम जोड्ने जो मान्छेले चाहिँ कुनै चाहिँ आफू जस्तो अर्कोलाई पनि त्यस्तै सोध्छ, तर त्यो प्लानिङमा काहीँ कतै मेरो कुनै व्यक्तिगत स्वार्थ, मेरो कुनै लेनदेन छ अथवा भने म चाहिँ नि कसैले चाहिँ प्रमाण लिएर आएको खण्डमा म सजाय भोग्न तयार छु।
जस्तो भनौँ न, सबै वाडाले त बराबर रकम पाउने हो नगरपालिकाबाट होइन, आफ्नो विकास गर्नका निमित्त, तर तपाईँले चाहिँ बढी नै विकास गर्नुभयो सायद, या के हो त्यो तपाईँलाई थाहा होला या तपाईँको जनतालाई थाहा होला, तपाईँको स्थानीय तपाईँसँग जोडिएका व्यक्तिहरूलाई थाहा होला। तर प्राइभेट लेभलमा, प्राइभेट स्तरमा तपाईँले काम गराउनु भयो धेरै भन्ने आरोप पनि लागिरहेको छ नि तपाईँलाई बेला बेलामा, होइन? किन, के कारणले चाहिँ यस्तो आरोप लगाइन्छ या लाग्छ?
एकदमै स्वाभाविकै रूपले भन्नुपर्दाखेरि मेरो वडा ठुलो छ। मेरो वडा ठुलो हुँदाखेरिको अवस्थामा नगरपालिकाबाट विनियोजित बजेट सबै वडामा समान हिसाबले बजेट विनियोजन गरेर विकास निर्माण गर्ने काम हामीले गरेका थियौँ। तर त्यसका अलावा मैले चाहिँ प्रदेश र सङ्घबाट पनि विकास बजेटमा लिएर आएर बढी जोड दिएर मैले काम गर्न सफल भएँ। पहिलो कुरा त प्रदेश मान्यज्यू, त्यसै गरी सङ्घका मान्यज्यू, विशेष गरी मान्य महेश बस्नेतज्यूको यो वडालाई माया भएको कारणले गर्दाखेरि म विकास निर्माण गर्नको लागि, यहाँका आवश्यकताहरू परिपूर्ति गर्नको लागि म सफल भएँ। त्यति मात्र नभइकन तपाईँले चाहिँ नगरपालिकाको डाटा हेर्नुहोस्, नगरपालिकाको साझेदारी शीर्षकमा जुन 60% नगरपालिकाको बजेट र 40% उपभोक्ता चाहिँ को बजेट हेर्दाखेरि प्रत्येक वर्ष चाहिँ मैले नगरपालिकाको अरू वडामा 50 लाख रुपियाँ पनि त्यो चाहिँ जनसहभागिता शीर्षकको पैसा खर्च गर्न सक्नु भएन। तर मेरो वडामा प्रत्येक वर्ष 1.5 करोड 2 करोडको चाहिँ मैले नगरपालिकाको बजेट लिएर आएर मैले मेरो वडामा विकास निर्माण गरेको छु। त्यो भनेको 40% चाहिँ मैले उपभोक्ताबाट उठाएको छु, वडावासीबाट पैसा उठाएको छु र 60% मात्रै नगरपालिकाबाट मैले बजेट लिएर काम गरेको छु। र यो भनेको चाहिँ मेरो वडामा चाहिँ म विकास निर्माण गर्नुपर्छ भनेर म लागेको छु। अर्को कुरा तपाईँलाई एउटा उदाहरण म दिन चाहन्छु। गत वर्ष उपत्यका नगर विकास प्राधिकरणमा को अन्तिम यो सालको अन्तिम आर्थिक वर्षमा चाहिँ यहाँ चाहिँ भक्तपुरमा 20 करोड रुपियाँ बजेट आयो र त्यो 20 करोड रुपियाँ आउँदाखेरि मैले एक महिनामा मेरो वडामा 4 करोड रुपियाँ मैले काम गरेँ। कसरी गरेँ भन्ने कुरा म आफै खटेँ। मेरा चाहिँ मैले मेरा भाइ साथीहरूको चाहिँ साधन स्रोतलाई मैले उपयोग गरेँ। यहाँ चाहिँ 1000 मान्छेहरूलाई चाहिँ मैले त्यो वाल लगाउनको लागि मजदुरहरूलाई चाहिँ त्यो लगाएँ, ठाउँ ठाउँमा 7 ठाउँमा विभाजन गरेँ। यहाँका टोल सुधार समितिलाई मैले सक्रिय गराएँ र चाहिँ 50वटा भन्दा बढी चाहिँ टिप्परहरू मैले त्यो ढुङ्गा ओसार्नको लागि मैले प्रयोग गरेँ। ढुङ्गा खानीमा चाहिँ मैले चिनेका भाइ साथीहरूलाई त्यो ढुङ्गा खानीमा चाहिँ बुक गरेर एक महिनामा मैले 4 करोडको काम गराएँ। तर मै सरका वडा अध्यक्षज्यूहरूले चाहिँ 20 लाखको पनि काम गर्न सक्नु भएन। त्यो भनेदेखि त्यो मेरो चाहिँ एउटा क्षमता, मैले चाहिँ मेरो सबैसँग समन्वय भएको कारणले गर्दाखेरि म त्यो गराउन सफल भएँ भनेदेखि त्यो कारणले गर्दाखेरि पनि स्वाभाविकै रूपमा अरू वडामा भन्दा म कहाँ विकास निर्माणका कामहरू बढी भएका हुन्। जस्तो अहिले तपाईँले म कुरा अर्को जोड्छु, विद्यालयकै सन्दर्भमा पनि भन्न पर्दाखेरि मेरो वडामा 6वटा विद्यालय छ। 6वटा विद्यालयमध्ये मैले 4वटा विद्यालय बनाएँ, मेरो कार्यकालमा बन्यो। जस्तो चाहिँ आधारभूत विद्यालय, यो चाहिँ सन्त कृष्ण आधारभूत विद्यालय र सरस्वती आधारभूत विद्यालयमा 8-8 कोठे भवन बन्यो। आज शान्तिनिकेतन माध्यमिक विद्यालयमा 20 कोठे भवन बन्यो। यदि म जनप्रतिनिधि नभएको भए हुँदो हो त त्यहाँ त्यो जग्गा प्राप्त कसरी गर्ने, त्यसलाई चाहिँ बजेटलाई चाहिँ कसरी फलोअप गर्ने र मैले डिएलपिआई र चाहिँ एडिबीमा कुन तरिकाबाट मैले फलोअप गरेँ र त्यो उहाँहरूलाई चाहिँ मैले लिएर आएर कन्भिन्स गरेर त्यो ठाउँ देखाएर त्यहाँ मैले बजेट हाल्न सफल भएँ। 6 करोडको चाहिँ विद्यालयको भवन बनेको छ। त्यसै गरी चाहिँ गणेश माध्यमिक विद्यालय जुन अहिले भवन 6.5 करोडको लागतमा बन्दैछ, त्यो गणेश माध्यमिक विद्यालयमा यदि त्यहाँ चाहिँ व्यवस्थित रूपले चाहिँ प्लानिङ नभएको हुँदो र हामीले जग्गा चाहिँ उपलब्ध गराउन नसकेको भइदिए भए आज त्यो ठाउँमा भवन बन्थ्यो त। त्यसकारण पनि स्वाभाविकै रूपले चाहिँ अरू वडाभन्दा मेरो वडामा चाहिँ विकास बजेटहरू बढी आएको छ र म कहाँले चाहिँ काम गराएको छु।
जस्तो भनौँ न, तपाईँ सफल व्यवसायी पनि, तपाईँलाई वार्ड अध्यक्षभन्दा अगाडि एउटा व्यापारी भनेर पनि चिनिन्थ्यो। अहिले पछिल्लो समय नेपालको राजनीतिमा चाहिँ व्यापारीको क्रेज बढेको पनि देखिन्छ होइन, कति आलोचना पनि हुन्छ, कति समर्थन गर्नुपर्ने पनि हुन्छ। तपाईँ एउटा व्यापारी, सफल व्यापारी भएकै कारणले हो तपाईँले सबै किसिमको क्रियाकलाप जुन गर्नुभयो या गर्दै हुनुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँलाई काम गर्न सहज भएको, बजेट कसरी ल्याउने, कहाँ कसरी काम गराउने, कसरी मान्छेहरूलाई चाहिँ मोबिलाइज गराउने तमाम कुराहरू हुन्छ नि। वार्ड अध्यक्ष भएर मात्रै हुँदैन। तपाईँले भने जसरी अन्य वाडामा चाहिँ उहाँहरूले 20 लाखको काम पनि गर्न सक्नु भएन, मैले 4 लाखको काम गरेँ, होइन 4 करोड, सरी 4 करोडको काम गरेँ भनेर भन्नुभयो होइन।
4 करोडको।
त्यो हेर्दै जाँदा सुन्दै जाँदाखेरि चाहिँ तपाईँलाई त्यो आफूमा अलरेडी एक्सपिरियन्स भएको कारणले काम गर्न सहज भएर तपाईँले आफ्नो वाडामा भनौँ न आफ्नो क्षेत्रमा विकास गर्न सक्नुभयो के हो? खासमा कमी कमजोरी चाहिँ कहाँ हुँदो रहेछ? मैले जोड्न खोजेको चाहिँ किन विकास गर्न सकिँदैन रहेछ त? चाहेपछि त तपाईँले गरेको जसरी गर्न सक्ने ठाउँ त रहेछ नि त, अरूलाई पनि बजेट त बराबरै हो, गर्ने काम त बराबरै हो होइन, तर किन चाहिँ गर्न सकिँदैन रहेछ त?
यो कुरालाई लिएर म एउटा व्यवसायी पनि हो। म सूर्यविनायक उद्योग वाणिज्य सङ्घको अध्यक्ष र मेरा उद्योगहरू 5-6 वटा उद्योगहरू छन् र मेरो उद्योगमा अहिले पनि 1000 भन्दा बढी चाहिँ नि मैले रोजगारी दिएको छु र त्यो रोजगारी दिने सन्दर्भमा म अहिले जनप्रतिनिधि पनि हो। यो सबै एउटा चाहिँ व्यवस्थापकीय कारणले गर्दाखेरि मैले त्योलाई चाहिँ त्यो उद्योगहरूलाई चाहिँ सञ्चालन पनि गर्दै आइराखेको छु, त्यो उद्योगहरूको चाहिँ व्यवस्थापन पनि गर्दै आइराखेको छु र म यता जनप्रतिनिधि पनि भइराखेको छु र यो सबै हुनुको कारण चाहिँ एउटा व्यवस्थापनलाई पहिलो प्राथमिकतामा मैले राखेको छु। जसरी चाहिँ म यहाँ बसेको छु त मेरा उद्योगहरू कल कारखानाहरू त चलिराखेका छन् नि, म सबै उद्योगमा त म पुग्न सक्दिनँ, कुनै उद्योगमा त म 6 महिनामा पनि पुग्न सक्दिनँ, तर पनि त्यहाँ चाहिँ काम त भइराखेको छ। यहाँ यतापट्टि म जनप्रतिनिधि भइराख्दाखेरि यहाँका चाहिँ वडावासीहरूको कुनै पनि कुरामा मैले चाहिँ किरण थापाको कारणले गर्दाखेरि यो काम रोकियो, आज काम भएन भन्ने कुरा त मैले कहिले पनि गुनासो त ल्याइनँ। भनेदेखि यो सबै कुरामा चाहिँ एउटा व्यवस्थापकीय कुराले चाहिँ म त्यो व्यवस्थापन गर्नलाई म चाहिँ सक्षम छु। र आज चाहिँ जनप्रतिनिधि भइराख्दाखेरि पनि त्यो 4 करोडको काम गर्नको लागि मेरा धेरै व्यवसायी साथीहरूलाई मैले अनुरोध गरेँ, जस्तो गाडीवालालाई अनुरोध गरेँ, उहाँहरूले गाडी दिनुभयो। त्यसै गरी ढुङ्गा खानेवालाहरूलाई अनुरोध गरेँ, खानेवालाहरूले पनि ल त किरणजी तपाईँले भन्यो भने हामी जति पनि दिन्छौँ भनेर क्रेडिट दिनुभयो। त्यसै गरी चाहिँ मेसिन जेसिबी स्काभेटरहरूको जसको छ ल ल्याउनुहोस् यो भनेर म जिम्मेवारी भनेर मैले गरेँ। र पेमेन्ट गर्ने सन्दर्भमा पनि काम सकिसकेपछि उहाँहरूले मलाई विश्वास गरेको कारणले गर्दाखेरि, म जिम्मेवारी भएको कारणले गर्दाखेरि उहाँहरूले उधारो दिनुभयो। पछि बिल भुक्तानी भएर चाहिँ जब चाहिँ भुक्तानी प्राप्त गरिसकेपछि उहाँहरूले पेमेन्ट पाउनुभयो। त्यो कारणले गर्दाखेरि पनि मेरो वडामा चाहिँ मैले विकास निर्माण गर्न सफल भएँ र म आफै पनि एउटा यो क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, यो विकास निर्माण कसरी गर्न सकिन्छ भनेर म लागेको कारणले गर्दाखेरि यो वडामा विकास निर्माण गर्न म सफल भएँ।
जस्तो काम गर्दै जाँदाखेरि भनौँ न केही न केही कुराहरू खल्छ क्या मान्छेलाई, आफूले गर्न खोज्दा खोज्दै कहिलेकाहीँ सहयोग नपाएर भनौँ या समर्थन नगरेर भनौँ या तपाईँले गर्न खोजेको कुरा अर्काले नबुझिदिएर पनि त्यस्तो भयो होला तपाईँको यो कार्यकाल गर्दै जाँदाखेरि पनि होइन। त्यो चिजले सायद तपाईँलाई अब म वाडामा मात्र होइन, म अब नगरपालिकामा जानुपर्छ अनि मैले अझ विकास गर्न सक्छु भनेर एउटा इच्छा भनौँ या तपाईँलाई अरूको दबाबले पनि यो चिज आयो होला होइन। खासमा आफूले काम गर्दै जाँदाखेरि चाहिँ के कुरा चाहिँ तपाईँलाई असहज भयो? किन राम्रो मात्रै त हुँदैन नि त, नराम्रो पक्षहरू पनि हुन्छ। कतिपय ठाउँमा तपाईँ जानुभयो होला जहाँ चाहिँ आफूले सहयोग पाउनु भएन होला, त्यस्तो केही भएको थियो, के भयो त्यस्तो चित्त दुखाइ केही छ काम गर्दै जाँदा?
यस्तो छ, वास्तवमा मैले यो 5 वर्ष कार्यकालमा त्यस्तो अनुभव कहिले पनि मैले गरिनँ। कुनै पनि कुराको समस्याको समाधान हुन्छ, समस्या जहाँ हुन्छ त्यसको समाधान पनि हुन्छ। त्यो समस्यालाई लिएर मैले समाधानतर्फ लागेँ र हरेक कुराका चाहिँ मैले विकास निर्माण गर्दाखेरि स्थानीयहरूसँग चाहिँ प्रत्यक्ष जो जोडिएको छ उहाँहरूसँग मैले चाहिँ सरसल्लाह गरेर मात्रै मैले गरेँ। आज तपाईँले देख्नुभएको छ मेरै वडा मात्र यस्तो एउटा वडा हो, आज चाहिँ 12-12 मिटरको बाटो हामी बनाउन सफल भएका छौँ। त्यो 12 मिटरको बाटो पनि 10 किलोमिटर बाटो मैले बनाएको छु। जुन 12 किलोमिटर 12 मिटरको बाटो भनेको त्यो चाहिँ नि त्यहाँ चाहिँ नि उपभोक्ताहरूको चाहिँ कन्ट्रिब्युसनमा दिएको छ, कुनै पनि राज्यले मुआवजा दिएको छैन त्यो जग्गा। जबकि प्रति आना 50 लाख पर्ने जग्गालाई पनि हामीले नगरपालिकाको मापदण्ड अनुसार आज चाहिँ 12 मिटरको बाटो बनाएका छौँ, 8 मिटरको बाटो बनाएका छौँ, 6 मिटरको बाटो बनाएका छौँ। यो भनेको चाहिँ नि कुनै पनि जग्गाको चाहिँ हामीले मुआवजा लिन सकेका लिएर गरेका छैनौँ। त्यति मात्र नभइकन मेरो वडामा त्यो बाटोमा परेका घरहरू जुन पुरानो घरहरू छ उहाँहरूलाई मैले आफूले चाहिँ उहाँहरूलाई सम्झाएर बुझाएर मैले कन्भिन्स गरेपछि उहाँहरूले चाहिँ बाटोमा परेका घरहरू सुद्धा हटाएर चाहिँ बाटोलाई चाहिँ सहजीकरण गरिदिनु भएको छ, बाटो निर्माण गर्न। तपाईँले देख्नुभएको छ यो चाहिँ सूर्यविनायकदेखि जगातीसम्म जुन एउटा यो अरण्यको राजमार्ग सरकारले त 82 फिट छोडेको थियो, तर त्यो छोडाउन लगाएको थियो, त्यो नेपाल सरकारकै नाममा हुँदा हुँदै पनि यहाँ धेरै घर टहराहरू बन्ने चाहिँ डिपो रहने, इँटा गोदाम गिट्टी बाला रहने, तर म आउन साथ पहिलो चरणमै मैले यो बाटो पन्साएको थिएँ, यो टहराहरू हटाएको थिएँ, गिटी जुन डिपोहरू हटाएको थिएँ। आज चाहिँ एउटा चाहिँ यो सडक जामलाई चाहिँ मैले हटाउन म सफल भएँ। त्यति मात्र नभइकन यो बर्खायाममा जुन हनुमान पेट्रोल पम्प अगाडि पुरै चाहिँ त्यो बाटो हाइवेमा पानी बग्थ्यो र नाली बग्थ्यो, त्यसलाई चाहिँ एउटा चाहिँ म आफै आएर लागेर चाहिँ त्यो 82 बाटो पन्साएर त्यहाँ नाली बनाएँ भनेदेखि त्यो त्यस्ता त्यस्ता कारणले गर्दाखेरि पनि मेरो 5 वर्ष कार्यकालमा मलाई सबैले सहयोग र साथ दिनुभयो। र इभन विपक्षी पार्टी जो चाहिँ नि नेपाली काङ्ग्रेस, नेकपा माओवादी, राप्रपा लगायतले चाहिँ नि किरणले काम गरेको राम्रो छ, यसले कहीँ कतै कसैलाई पनि पक्षपात गर्दैन, यो पक्षपात नगरेको कारणले गर्दाखेरि यसले काम गरेको ठिक छ भनेर उहाँहरूले पनि मलाई सदादिन साथ दिनुभयो र म यो सबै काम गर्न म सफल भएँ।
अब कुरा गरौँ, तपाईँ मेयरको आकाङ्क्षी होइन, तपाईँ आकाङ्क्षी हुँदै गर्दाखेरि तपाईँको वाडाको भनौँ या तपाईँको अब त तपाईँको निर्वाचन क्षेत्रको सबै क्षेत्रको बासिन्दाले चाहिँ अब यसले के गर्छ त, अब नयाँ के हुन्छ त, हामीले यसलाई मेयर किन बनाउने, यसको एजेन्डा के के त, यसले कुन क्षेत्रमा विकास गर्छ, कसरी विकास गर्छ भन्ने तमाम प्रश्नहरू मान्छेको दिमागमा गुन्जिरहेको हुन्छ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सोध्ने कोसिस पनि गरिरहनु भएको हुन्छ। किन किरण थापालाई नै?
अवश्य पनि किरण थापालाई किन भोट दिने त भन्ने कुरा उठ्छ, उठ्न स्वाभाविकै पनि हो। म जस्तै जनप्रतिनिधि अरू पनि हुन्छन्, अरूले पनि यो पहिलो कुरा त पार्टीभित्र अरूले पनि दाबी गरिराख्नु भएको छ। त्यो पार्टीभित्र हुँदाहुँदै पनि जब हामीले पार्टीबाट टिकट पाएपछि फेरि अरू दलसँग पनि हामी त्यत्तिकै मात्रामा हामी लाग्नुपर्छ र हामीले किरण थापालाई किन भोट दिने त कुरा उठ्न स्वाभाविकै हो, उठ्न पनि पर्छ। र हिजोको जस्तो पार्टीको एउटाले भनेपछि ल दिउँ भन्ने कुरा हुँदैन स्थानीय तहमा। जस्तो किरण थापाको सन्दर्भमा किन भोट दिने भन्ने सन्दर्भमा पहिलो कुरो अहिले जुन म 5 वर्ष जनप्रतिनिधि भइराख्दाखेरि मैले गरेका मेरो वडामा गरेका विकास निर्माणहरूलाई पहिला यो नगरवासीहरूले राम्रोसँग औँल्याउनु भएको छ। उहाँ बिना विवाद बिना कुनै स्वार्थ चाहिँ विकास निर्माण सिपाडोललाई गरेको कारणले गर्दा। अर्को कुरा चाहिँ नि अहिले भएका अधुरा योजनाहरूलाई पुरा गर्ने। अर्को कुरा चाहिँ नि कम्तीमा एउटा नगरपालिका हुनको लागि नगरपालिकाभित्र एउटा औद्योगिक क्षेत्र हुनुपर्छ, एउटा खेलकुद मैदान हुनुपर्छ, एउटा व्यवस्थित हस्पिटल हुनुपर्छ, त्यसै गरी खानेपानीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, त्यसै गरी रोडहरूलाई सडकहरूलाई कालोपत्रे गर्नुपर्छ, ढलको व्यवस्था गर्नुपर्छ, सरसफाइलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। यो यावत कुराहरू चाहिँ नगरपालिकाको मेयर भइसकेपछि त्यो कुरा पुरा गर्नुपर्छ। मैले चाहिँ मेरो उम्मेदवारी यो सबै कुरालाई पुरा गर्न म अहिले मेयरको दाबी मैले गरेको छु, आकाङ्क्षा राखेको छु। आज यही सूर्यविनायक नगरपालिकाको जस्तो चाहिँ नि वडा नम्बर 1, 2, 3, 4 मा चाहिँ नि खानेपानीका साह्रै समस्याहरू छन्। त्यो खानेपानी मेलम्ची आउने भन्दा भन्दा यहाँ कथाको रूपमा भइराखेको छ। विगतमा चाहिँ नि बालकोट ददीकोटसम्म यही सिपाडोलको पानी पुगेको छ र अहिले त्यो पानीको स्रोत कमी भएको कारणले गर्दाखेरि त्यहाँ खानेपानीलाई साह्रै समस्या छ। म जनप्रतिनिधि भइसकेपछि त्यहाँ चाहिँ कटुन्जे, ददीकोट, बालकोट, सिरुटारमा चाहिँ पहिलो चाहिँ प्राथमिकता म खानेपानी व्यवस्थापन गर्नेछु। त्यो म गर्न सक्छु, कसरी गर्न सक्छु भन्ने कुरा म गरेर देखाउन सक्छु। जस्तो यहाँ चाहिँ खानेपानीका स्रोतहरू छ, त्यो स्रोतलाई म व्यवस्थापन गर्छु। त्यसै गरी पानीको स्रोत नपुगेको खण्डमा डिप बोरिङ गरेर भए पनि त्यो बालकोट, ददीकोट, सिरुटारलाई चाहिँ खानेपानीलाई चाहिँ पहिलो प्राथमिकतामा म राख्छु। अर्को कुरा हनुमन्ती कोरिडोर अहिले अधुरो रहेको छ। आज चाहिँ राज्यको चाहिँ 4-4 अर्ब चाहिँ लगानी गरेर चाहिँ त्यहाँ ठेक्का भएको छ। त्यो हनुमन्ती कोरिडोर पुरा गर्छु, ताकि त्यो हनुमन्ती कोरिडोर पुरा गरिसकेपछि आज चाहिँ अरनिको राजमार्गको जुन जडीबुटी लोकन्थली कौशलटारको जामलाई चाहिँ मैले त्यतापट्टि डाइभर्ट गरेर त्यो जामलाई चाहिँ सहजीकरण गर्छु। त्यो सहजीकरण भएपछि भक्तपुरवासीहरूलाई देखि लिएर यो भक्तपुरभन्दा पूर्वकातिरकालाई चाहिँ एउटा सहजीकरण, यो रोड जुन जाम भएको कारणले गर्दाखेरि त्यहाँ धेरै समय चाहिँ त्यहाँ खर्चिनु परेको छ, त्यो समयलाई म एउटा व्यवस्थापन गर्छु। अर्को कुरा अहिले चाहिँ राष्ट्रिय प्राणी उद्यान यही वडामा पर्छ। वडा साबीको सूर्यविनायक नगरपालिका को साबीको सिपाडोल, कटुन्जे र गुन्डुमा पर्छ। बढी भूगोल चाहिँ सिपाडोलमा पर्छ र त्यो सिपाडोलमा अहिले डिपिआर चाहिँ राष्ट्रिय प्राणी उद्यानको चाहिँ डिपिआर तयार हुँदैछ। त्यो डिपिआर अनुसार म चाहिँ यो राष्ट्रिय प्राणी उद्यानलाई चाहिँ काम गर्नको लागि म सफल हुनेछु। अर्को कुरा चाहिँ एउटा चाहिँ यो ठाउँलाई एउटा औद्योगिक क्षेत्रको रूपमा हामीले विकास गर्नुपर्छ। यहाँ उद्योग व्यवसायहरू औद्योगिक व्यवसायहरू धेरै हुनुहुन्छ। म अहिले वडा अध्यक्ष हुँदाखेरि मेरो वडामा चाहिँ 6-7 वटा उद्योगहरू आइसकेका छन्। त्यो किनभने म एउटा स्वयं व्यवसायी भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ मेरो विश्वासमा यहाँ उद्योग कल कारखानाहरू आएको छ। त्यो उद्योग कल कारखानाहरूलाई हामीले व्यवस्थापन गर्नुपर्छ। योग्यता र क्षमताका आधारमा स्थानीयलाई रोजगारी दिनुपर्छ। त्यसकारण पनि एउटा औद्योगिक क्षेत्र हुनु जरुरी छ। त्यसै गरी खेलकुद मैदान जुन चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने भनेर हामी चाहिँ सूर्यविनायक नगरपालिकामा बनाउने लागिराखेका थियौँ। त्यो ल्यान्ड पुलिङ गरेर एउटा चाहिँ ठाउँ ठाउँमा रहेका सार्वजनिक जग्गालाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने भनेर लागेका थियौँ। त्यो रङ्गशाला बनाउने सन्दर्भमा अहिलेसम्म अधुरो रहेको छ। म मेरो कार्यकालमा त्यो रङ्गशाला म बनाउने छु। अर्को कुरा चाहिँ एउटा पर्यटन प्रवर्धनको लागि पनि चाहिँ म यो क्षेत्रलाई चाहिँ बढी प्रमोट गर्नेछु। जस्तो अहिले देख्नुभएको छ घ्याम्पे डाँडा, नैचाल, रानीकोट, त्यसै गरी लाकुरी भन्ज्याङ, त्यो क्षेत्रलाई चाहिँ अब चाहिँ हामीले कुन चाहिँ कसरी चाहिँ पूर्वाधारहरू तयार गर्ने र त्यहाँ चाहिँ बढी चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू कसरी भित्राउने, ताकि त्यो आन्तरिक तथा बाह्य पर्यटकहरू हामीले भित्राउँदाखेरि त्यहाँका मान्छेहरूलाई चाहिँ रोजीरोटीको व्यवस्था हुन्छ। सक्नेले चाहिँ होटल, रेस्टुरेन्ट, रिसोर्ट बनाउनु होला, तर नसक्नेले चाहिँ नाङ्लो पसलमा थापेर पनि पानी बेचेर भए पनि उहाँको दैनिक गुजारा चलाउन सक्नुहुन्छ।
प्रत्यक्ष रूपमा रोजगारी हुनु पर्यो सबैजना आफ्नो लागि।
प्रत्यक्ष रूपमा म रोजगारी दिलाउन सक्छु। तपाईँले देख्नुभएको छ आज के यो चाहिँ मेरो वडामा पर्छ प्रसिद्ध केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर, जुन मन्दिर 2066 सालभन्दा अगाडि डोलेश्वर महादेव मन्दिर मात्र हुँदाखेरि त्यहाँ चाहिँ भक्तजनहरूको चाहिँ त्यहाँ उपस्थिति फाटाफुट्टा मात्रै आउनुहुन्थ्यो। आज जब 2066 साल भाद्र 6 गते केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिर नै केदारनाथको शिरोभाग भनेर घोषणा भइसकेपछि त्यहाँ देशका पूर्व मेचीदेखि पश्चिम महाकालीको मात्र भक्तजन नभइकन आज विदेशबाट चाहिँ जस्तो इन्डियाबाट भयो, भारतबाट, त्यसै गरी चाहिँ तपाईँको चाहिँ मलेसियाबाट भयो, त्यसै गरी चाहिँ धेरै देशबाट चाहिँ हिन्दू धर्मावलम्बीहरू आउनुभएको थियो। यो कोभिडको कारणले गर्दाखेरि मात्रै अहिले रोकिएको छ। र त्यहाँ आउँदाखेरि एक महिना व्यापार गरेको मान्छेलाई एक वर्षलाई खान पुग्छ। त्यस्ता व्यापार गरेर चाहिँ चिया पसल, त्यसै गरी तरकारीहरू राखेर किराना पसल राख्नेहरूको आज चाहिँ सयौँको चाहिँ त्यहाँ पसलहरू चलेको छ। त्यो कारणले त्यो मैले प्रत्यक्ष देखेको छु। त्यसकारण पनि म चाहिँ यस्ता क्षेत्रहरूलाई चाहिँ एउटा आन्तरिक तथा बाह्य पर्यटकको रूपमा, धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि म विकास गर्न सक्छु र त्यसकारण पनि यो नगरपालिकालाई मेरो आवश्यकता छ भनेर चाहिँ मैले मेयरको आकाङ्क्षा राखेको छु।
हजुर, जस्तो भनौँ न तपाईँ यो नगरपालिकाको यस्तो वार्ड अध्यक्ष जसले चाहिँ कुनै पनि सेवा सुविधा लिनु भएन होइन, अब अहिलेसम्म लिनु भएको छैन आजको दिनसम्म मेरो जानकारी अनुसार, र अब मेयर भइराख्दा पनि तपाईँले त्यो सेवा सुविधा लिनुहुन्न, किनभने विरोध गर्नेले चाहिँ ऊ व्यापारी उसलाई अलरेडी पुगेको छ, सबै कुरा छ, किन लिनु पर्यो, यता कटौती गरेको जस्तो गरेर चाहिँ उताबाट लिइरहेछ नि भनेर विरोध पनि गरे तपाईँका विपक्षका भनौँ न नेताहरू, कार्यकर्ताहरू, तमाम मान्छेहरूले। के भन्न चाहनुहुन्छ?
म जनप्रतिनिधि हुँदाखेरि मैले एउटा प्रण गरेको थिएँ, म कुनै पनि सरकारी पैसा मेरो गोजीमा नपरोस्, बरु मेरै पैसा चाहिँ नि त्यहाँ खर्च होस् भन्ने मैले सोचेर म त्यो एउटा मैले प्रतिबद्धता जारी गरेर म जनप्रतिनिधि भएको। म 5 वर्ष कार्यकालमा मैले नगरपालिकाको 1 लिटर डिजल पेट्रोल मैले हालिनँ। त्यसै गरी चाहिँ नि सबै वडा अध्यक्षज्यूहरूलाई मोटरसाइकल लिएको थियो, आवश्यकता अनुसार आवश्यकता पनि हो, तर मैले लिइनँ। त्यसै गरी चाहिँ नि मैले जति यो चाहिँ नि 5 वर्ष कार्यकालमा पाएको पारिश्रमिक तलब भत्ता त्यो चाहिँ नि मैले एउटा अक्षय कोष बनाएर स्कुललाई चाहिँ नि 15 लाख रुपियाँ हस्तान्तरण गरेँ र त्यो 15 लाख रुपियाँले कुनै पनि वडावासीहरूलाई चाहिँ नि आर्थिक अभावको कारणले गर्दाखेरि पठन पाठन गर्नलाई चाहिँ नि समस्या नहोस् र त्यस्ता चाहिँ नि आर्थिकको कारणले गर्दाखेरि पढ्न नपाउने विद्यार्थीहरूको लागि मैले त्यसको ब्याज, त्यो अक्षय कोषको ब्याजबाट पढाउनको लागि मैले चाहिँ नि त्यो अक्षय कोष स्थापना गरेको छु र मैले त्यो 15 लाख त्यो अक्षय कोषमा राखेर राख्दाखेरि यहाँका व्यापारी व्यवसायीहरूले सहयोग गरेर आज 37 लाख रुपियाँ पैसा जम्मा भएको छ र त्यो 37 लाखको चाहिँ नि ब्याजले म चाहिँ नि यो अहिले सुरुमा यो 8 नम्बर वडाका गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि पठन पाठनको लागि मैले सहयोग गर्छु भनेदेखि भोलिका दिनमा त्यसको कोष बढ्दै गएर चाहिँ नि म नगरपालिकाभरि नै चाहिँ नि त्यो अक्षय कोषबाट जगत भैरव प्रतिष्ठान भनेर मैले एउटा संस्था दर्ता गरेर त्यो संस्था मार्फत एउटा अहिले अक्षय कोष बनाइएको छ र त्यो अक्षय कोषबाट चाहिँ कुनै पनि नगरवासीहरूले आर्थिक अभावको कारणले गर्दाखेरि पठन पाठनमा चाहिँ समस्या नहोस् भनेर मैले स्थापना गरेको छु। र भोलिका दिनमा पनि म तपाईँहरू यही मिडिया मार्फतबाट के म अहिले पनि म प्रतिबद्धता जारी गर्छु भने म यदि नगरपालिकाको मेयर भएको खण्डमा कुनै पनि कुराको म सेवा सुविधा लिने छैन, किनभने मेरो आफ्नै उद्योग कल कारखानाहरू छ। म निस्वार्थ भावनाले चाहिँ नि म जनताको सेवाको लागि म लाग्नेछु। म कुनै पनि व्यक्तिगत मेरो आफ्नो स्वार्थ त्यहाँ राख्ने छैन र व्यक्तिगत स्वार्थ नराखेकै कारणले गर्दाखेरि आज म यो वडामा सफल वडा अध्यक्ष हुन सफल भएको छु। र भोलिका दिनमा पनि म यसै गरी चाहिँ कुनै स्वार्थ यो 5 वर्ष मैले यदि नगरपालिकालाई मैले मेरो नेतृत्वमा मैले हाँक्न पाएँ भने म यसलाई चाहिँ एउटा व्यवस्थित नगरपालिका बनाउने छु। यहाँ चाहिँ औद्योगिक नगरपालिका बनाउने छु। त्यसै गरी खेलकुदको क्षेत्रमा यहाँ चाहिँ विभिन्न कबड हल, रङ्गशालाहरू बनाउने छु। र किनभने म स्वयं पनि एउटा खेलाडी भएको नाताले गर्दाखेरि यो क्षेत्रमा म आफै पनि भिजेको कारणले गर्दाखेरि म यसलाई चाहिँ व्यवस्थापन गर्नेछु र यहाँ भएका उद्योग कल कारखानाहरूलाई म संरक्षण गर्नेछु र एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि म यो नगरपालिकालाई विकास गर्नेछु र यहाँका रहेका अधुरा योजनाहरूलाई पुरा गर्नेछु। हनुमन्ती कोरिडोरलाई चाहिँ म पुरा गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अहिले यतिखेर सामाजिक सञ्जालमा एउटा अडियन्स पोल भनेर कुराहरू उठिराखेको छ, भइ पनि राखेको छ, तपाईँको निर्वाचन क्षेत्रमा पनि त्यो कुरा सुरु भइसकेको छ। त्यो हेर्दै जाँदाखेरि सबैभन्दा अगाडि तपाईँको नाम आउँछ, किरण थापा, होइन? यति धेरै क्रेज छ एउटा युवा माझ पनि तपाईँको क्रेज फरक छ, तर त्यो हुँदै गर्दाखेरि पक्ष र विपक्ष बिचमा कहीँ कतै मतभेद हुने हो कि, त्यसले झन् अर्को रूप लिने हो कि भन्ने कुराहरू पनि आकलन गरिँदैछ, होइन? यति धेरै क्रेज किन, के कारणले किरण थापाप्रतिको क्रेज युवाहरूको अझ बढी बढेको, होइन? पहिलो प्रश्न त यो भयो। अर्को कुरा, यसले मतभेद ल्याएको छ कि छैन जनप्रतिनिधि बिचमा चाहिँ?
यस्तो अहिले खासै त्यस्तो मतभेद पनि छैन र जुन मैले मेयरको आकाङ्क्षा राख्दाखेरिको अवस्थामा स्वतःस्फूर्त रूपले चाहिँ युवादेखि लिएर यहाँका चाहिँ ज्येष्ठ नागरिकहरू सबैले चाहिँ मैले 5 वर्ष गरेका मेरा कामका कारणले गर्दाखेरि आज चाहिँ युवाहरू म प्रति चाहिँ धेरै चाहिँ साँच्चै नै यो नगरपालिकामा किरण थापा मेयर भयो भने यसले जसरी चाहिँ अहिले वडा नम्बर 8 मा विकास गरेको छ, समान रूपले चाहिँ वडा नम्बर 1 देखि 10 सम्म सबै चाहिँ भौतिक संरचनादेखि लिएर यहाँका विकास निर्माणदेखि लिएर यहाँका चाहिँ नगरपालिकालाई आवश्यकता पर्ने सबै चाहिँ चिज चाहिँ परिपूर्ति गर्न सक्छ, युवाहरूलाई स्वरोजगार दिन सक्छ, महिलाहरूलाई चाहिँ सशक्तिकरण र चाहिँ स्वरोजगार सिर्जना गर्न सक्छ। त्यसकारण पनि ऊ स्वयं एउटा चाहिँ व्यवसाय क्षेत्रमा पनि सफल व्यवसायी हो र त्यसलाई जसरी उसले चाहिँ व्यवसाय क्षेत्रमा व्यवस्थापन गरेको छ, यो नगरपालिकालाई पनि त्यसै गरी चाहिँ व्यवस्थापन गरेर सबै राजनीतिक दललाई चाहिँ सँगै साथमा लिएर अगाडि बढ्न सक्छ भन्ने कारणले गर्दाखेरि म प्रति बढी युवाहरूको चाहिँ बढी क्रेज रहेको छ। र म जनप्रतिनिधि हुँदाखेरि मैले मेरो वडामा मात्र नभइकन यो नगर भक्तपुर जिल्लाभरिका युवा, त्यसै गरी व्यवसायीहरू, त्यसै गरी महिलाहरू सबैलाई चाहिँ मैले गर्न सक्ने सहयोगहरू हरेक क्षेत्रमा मैले गरेको कारणले गर्दाखेरि म प्रति अलिकति बढी सबैको चाहिँ अपेक्षा रहेको छ। त्यो अपेक्षा यदि म जनप्रतिनिधि हुँदाखेरि भएको खण्डमा त्यो अपेक्षा अवश्य पनि म पुरा गर्नेछु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने मेरा जुन यो नगरपालिका यो वडा विगतमा लामो समय मैले चाहिँ 5 वर्ष रहेर काम गरेको कारणले गर्दाखेरि र अर्को कुरा के पनि म भन्न चाहन्छु भने म जनप्रतिनिधि मात्र नभइकन म सूर्यविनायक उद्योग वाणिज्य सङ्घको अध्यक्ष, त्यसै गरी नेपाल टाइकन्डो सङ्घ बागमती प्रदेशको कोषाध्यक्ष, म 2 कार्यकाल नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा भक्तपुरको उपसभापति र त्यसै गरी म धेरै चाहिने सामाजिक सङ्घ संस्थाहरूमा रहेको कारणले गर्दाखेरि र म यदि उम्मेदवार भइराख्दाखेरि मलाई पार्टीको मात्र भोट होइन, मलाई विभिन्न क्षेत्रबाट व्यवसायीहरू, त्यसै गरी समाजसेवीहरू लगायतका चाहिने खेलाडीहरू सबै क्षेत्रबाट पनि मलाई सहयोग र साथ हुने कारणले गर्दाखेरि मेरो अहिले उम्मेदवार रहेको छ, मेरो आकाङ्क्षा रहेको छ। अवश्य पनि मलाई पार्टीले न्याय गर्छ होला भन्ने मैले आशा लिएको छु। यदि नगरेको खण्डमा पनि पार्टीले जसलाई दिन्छ उसलाई चाहिँ म चाहिँ जिताउनको लागि मैले सक्ने हरेक क्षेत्रबाट म सहयोग गर्नेछु भन्दै यो मिडिया, तपाईँको मिडिया मार्फतबाट पनि म धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।